नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, पछिल्लो पटक नयाँ संविधान जारी भइसके पछाडि र अहिले पछिल्ला दिनहरूमा राप्रपा नेपाललाई पार्टीभित्रै पनि र बाहिर आम रूपमा पनि बुझ्ने दृष्टिकोणमा केही फरक आएको हो कि भन्ने लागेको छ। जस्तो त्यसभन्दा अगाडि जुन जुन मुद्दाहरू उठाएका थिए, खास गरेर हिन्दू राष्ट्रको मुद्दा, संवैधानिक राज संस्था लगायतका मुद्दाहरू संविधान जारी भइसके पछाडिको नयाँ सरकारमा सामेल भइसके पछाडि र त्योभन्दा अगाडि संविधान जारी भएको प्रक्रियामा पनि हुन त केही विषयहरूमा नोट अफ डिसेन्ट लेखे पनि त्यसलाई एक किसिमले भन्यो भने त्यसलाई मानेर अगाडि बढेको जस्तो देखिँदाखेरि जुन मुद्दाहरू अगाडि उठाइएका थिए ती मुद्दाहरू अब ओझेलमा परेका हुन् कि भनेर पार्टीभित्रकै पनि एउटा वर्गले त्यसको तर्क गरिरहेका छन् भने बाहिर पनि अब कतै राप्रपा नेपालले उठाएका मुद्दाहरू ओझेल परेका त होइनन् अथवा राप्रपा नेपालले द्वैत चरित्र खेलिरहेको त छैन, दुईटा भूमिका निर्वाह गरिरहेको त छैन भन्ने प्रश्न पनि उठाएको छ। आजको छ प्रश्नमा हामी राप्रपा नेपालको अहिलेको भूमिका र अहिले देखिएका गतिरोधको अन्त्यको निकासका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं राप्रपा नेपालका नेता विष्णु भट्टराई। स्वागत छ।
धन्यवाद।
जसरी मैले भूमिकामा भने नि, राप्रपा नेपालको विषयमा अहिले मान्छेले ठ्याक्कै भन्ने हो भने बुझ्न सकिरहेका छैनन् भन्छन्, तपाईँले बुझ्नु भएको छ, बुझ्न सक्नु भएको छ यसको भूमिका यही हो भन्ने कुरामा?
यसलाई दुई तरहले बुझ्नको लागि म निवेदन गर्न चाहन्छु। अङ्ग्रेजीमा हामी भन्छौँ नि, half of the bottle is empty, half of the bottle is full. तपाईँ कताबाट हेर्नुहुन्छ?
मैले एमटीबाट हेरेँ।
होइन, त्यसैले तपाईँले एम्टीबाट हेर्नुभयो, फुलबाट हेर्नुभयो मैले भनिनँ। आम मानिसहरूले कताबाट हेरेका छन्। त्यस कारणले गर्दाखेरि अहिले राप्रपा नेपाल, म एउटा कानुनको पनि विद्यार्थी भएको कारणले गर्दा राप्रपा नेपाल सरकारमा छैन। राप्रपा नेपालका शीर्ष नेतृत्वसहित केही मानिसहरू, केही नेताहरू सरकारमा छन्। यो भन्दा एकदम अनौठो जस्तो लाग्न सक्छ। नेकपा एमाले र नेकपा माओवादी सरकारमा छन्, किनभने उनीहरूको एजेन्डा धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता सहित उनीहरू सरकारमा छन्। अनि राप्रपा नेपाल सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता बाहेकको सरकारमा छ भनेपछि राप्रपा नेपालको नेतृत्व वर्ग मात्रै छ। अब यसो भन्दाखेरि चाहिँ हो।
त्यही अनौठो भयो भनिरहेको मैले।
त्यसै कारण मैले के भनिराखेको छु तपाईँलाई भने, जस्तो गएको 47 सालको संविधानमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था अपरिवर्तनीय भनियो र त्यो सरकार अथवा त्यो संविधान 10-12 वर्ष चल्दाखेरि त्यसमा नेपाली काङ्ग्रेस एमालेका मानिसहरू सरकारमा बस्नुभयो। मनमोहन अधिकारीजी राजा वीरेन्द्रसँग शपथ ग्रहण गरेर बस्नुभयो। तर नेकपा एमाले कहिले पनि संवैधानिक राजतन्त्रवादी भएन। ऐन मौकामा जब चाहिँ उहाँहरू गणतन्त्रको पक्षधर हुनुहुन्थ्यो, उहाँहरू सिंहदरबारमा बस्नुहुन्थ्यो, संवैधानिक राजतन्त्रको कुरा गर्नुहुन्थ्यो, पार्टी अफिसमा जानुहुन्थ्यो चाहिँ गणतन्त्रको कुरा गर्नुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि अहिलेको राप्रपा नेपालको स्थितिलाई यसरी बुझ्यो भने ठिक हुन्छ भन्ने मलाई लाग्छ।
भनेको तपाईँको निष्कर्ष चाहिँ राप्रपा नेपालको नेतृत्वले जे गरिरहेछ ठिक गरिरहेको त छैन।
राप्रपा नेपालको नेतृत्वले जे गरिराखेको छ ठिक गरिराखेको छैन भन्ने होइन। राप्रपा नेपालको संवैधानिक राज संस्था, सर्वधर्म समभाव हिन्दू राष्ट्र र एकात्मक राज्य व्यवस्था, हामी सङ्घीयताले मुलुकलाई अगाडि लिएर जान्छ भन्ने मान्यताको मान्छे होइनौँ। त्यसको कुरालाई हाम्रो विधानमा, हाम्रो पद्धतिमा, पार्टीको प्रणालीमा त्यसमा एक इन्च पनि तलमाथि छैन। तर अहिले राप्रपा नेपालको शीर्ष नेतासहित केही साथीहरू सरकारमा हुनुभएको कारणले गर्दाखेरि यसलाई बुझ्ने, यसलाई सम्झिने गतिविधिमा चाहिँ अलिक भ्रम उत्पन्न चाहिँ भएको छ।
सम्झिने गतिविधि भन्दा पनि हुन त संविधानका जुन मुद्दाहरू तपाईँले मूलभूत मुद्दाहरू भन्नुभयो त्यसलाई राप्रपा नेपालले स्वीकार गरेका छैन। संविधान जारी भए पनि त्यसमा तपाईँहरूको विमति त यथावत नै छ। तैपनि राष्ट्रको अथवा राज्यको सरकारको जिम्मेवारी भने त समग्र रूपमा त संविधान कार्यान्वयनको भनेर बुझ्छन् नि त मान्छेले त।
त्यसैले हो, होइन, त्यसैले मैले भनेको मन्त्री, प्रधानमन्त्री सरकारको, अथवा म विष्णु भट्टराई अहिले मन्त्री अथवा सरकारमा गएको छैन राप्रपा नेपालको, तपाईँ अहिले सरकारी जिम्मेदारी निभाइराख्नु भएको छ सिंहदरबारमा बसेर, अनि त्यहाँबाट पार्टीको विधान पद्धति र प्रणाली त त्यही छ, त्यसकारणले हिन्दू धर्म, सर्वधर्म समभाव, संवैधानिक राज संस्था लगायतका कुरा
त्यो जिम्मेवारीमा राप्रपा नेपाल जान हुन्थ्यो? तपाईँले केही बेर अगाडि एउटा उदाहरण दिनुभएको थियो, सिंहदरबारमा एउटा कुरा, पार्टी कार्यालयमा गएर अर्को कुरा, त्यही भइरहेछ राप्रपा नेपालमा पनि। त्यो त भन्न सकियो।
अहिले त्यही भन्नुपर्छ। र अर्को कुरा के हो भने केही मान्छेहरू यो संविधानलाई उत्कृष्ट संविधान भन्छन्। सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको संविधानलाई राप्रपा नेपालका मान्छेहरूले, हालाकि मैले भनेको सुनेको छैन, राप्रपा नेपालका मान्छेहरूले पनि उत्कृष्ट संविधान भन्ने होइन, भन्ने हो भनेदेखि राप्रपा नेपालले लिएको सिद्धान्त संवैधानिक राज संस्था, एकात्मक राज्य प्रणाली र सर्वधर्म समभाव हिन्दू राष्ट्र चाहिँ निकृष्ट हो।
प्रायः जसो सरकारमा जानेहरूले भन्दा रहेछन्।
त्यही पार्टीको सिद्धान्त चाहिँ निकृष्ट हुने अनि त्यही पार्टीको नेता भएर त्यसको सङ्घीयता गणतन्त्रको संविधान चाहिँ सर्वोत्कृष्ट हुने। त्यस कारणले गर्दाखेरि सरकारमा बसेर सरकारको जिम्मेदारी पुरा गर्ने र पार्टीमा बसेर पार्टीको जिम्मेदारी पुरा गर्ने र म राप्रपा नेपालको यो सिद्धान्तको मान्छे, मैले गणतन्त्रको संविधानलाई सर्वोत्कृष्ट भने भने मैले मेरो सिद्धान्तलाई निकृष्ट भन्नु पर्यो नि। त्यसकारण हाम्रो विधान पद्धति प्रणाली जे छ त्यो यथावत छ र राप्रपा नेपालमा को यसको सैद्धान्तिक विचलन होइन।
यसमा मैले अझ के जोड्न खोजेँ भने कतिपय मान्छेले राप्रपा नेपालभित्रबाट पनि सरकारमा अथवा बाहिर बसेकाहरूले पनि संविधानलाई उत्कृष्ट भनेर हिँड्ने हो भने तपाईँ जस्ता मान्छे जो राप्रपा नेपालको अघि भन्नुभयो नीति नियम विधान अथवा जुन मूलभूत एजेन्डाहरूमा अडिग हुनुहुन्छ, तपाईँहरूले यहाँ जति नै चर्का कुरा गरे पनि पार्टीमा पनि जति नै लबिङ गरे पनि त्यसको अर्थ नरहला नि त फेरि, किनभने शीर्ष मान्छेहरू बढी सरकारमा छन् अथवा अध्यक्ष नै पनि अहिले सरकारमा हुनुहुन्छ।
एकछिन कुरा के हो भनेदेखि नि सानो नै ठुलो हुने हो र पार्टी एउटा प्रजातान्त्रिक पार्टी भन्ने पार्टीभित्र जस्तै भन्नुहोस् अहिले नेकपा एमालेकै भन्नुहोस्, नेपाली काङ्ग्रेसकै भन्नुहोस्, एमाले र नेपाली काङ्ग्रेसको कुरा त छोडिदिनुहोस् न, लौह अनुशासन भन्छौँ नि हामी, एकदमै फलामे अनुशासन भएको नेकपा ए माओवादी लगायतका पार्टीमा भन्नुहोस्, नारायण काजी श्रेष्ठजी, प्रचण्डजी लगायतका मान्छेहरू अथवा खड्ग ओलीजी, झलनाथजी, माधव नेपालजी, त्यसै गरेर सुशील कोइरालाजी, रामचन्द्र पौडेलजी, हरेकका आफ्ना आफ्ना कुराहरू छन् नि। त्यसैले एउटा पार्टीभित्र यो कुरा गर्दा ठिक हुन्छ, कसैले भन्ला हामी यो बाटो गयो भने लक्ष्यमा पुग्छौँ भन्ने होला, कसैले भन्ने हो भने यो बाटो गयो भने, त्यसैले पार्टीमा यस्ता खालका अप्सन्स खुला हुन्छन्, हुनुपर्छ।
र पछिल्लो सन्दर्भलाई हामीले हेर्ने हो भने जसरी अहिले राप्रपा नेपालको एउटा लाइन सरकारमा छ र उसले चाहिँ जुन संविधानलाई टेकेर कार्यान्वयन गराउने जिम्मेवारीमा बसे पछाडि पार्टीभित्र नि बहस आएको अथवा यो विषयमा विवाद भएको कुरा त बाहिर पनि आइसकेको छ, छर्लङ्गै छ।
होइन बस होइन बस उठ्नु, बस छलफल हुनु होइन।
अब त्यो बिचमा चाहिँ तपाईँले चाहिँ त्यो बाटोबाट गयो भने, त्यो बाटोबाट राप्रपा नेपाल हिँड्यो भने हाम्रो गन्तव्य जे हो त्यहाँ पुग्न सकिँदैन भन्ने पक्षको मान्छे तपाईँ होइन?
गणतन्त्रको संविधान कार्यान्वयन गरेर संवैधानिक राजतन्त्रमा पुगिँदैन,
त्यो त सामान्य मान्छेहरूले पनि बुझ्न सक्ने कुरा भयो।
सामान्य मान्छेले पनि बुझ्छ।
अनि किन फेरि तपाईँले यही कुरा राख्दाखेरि, यस्तै कुरा राख्दाखेरि तपाईँलाई पार्टी प्रवक्ताबाट हटाइयो अस्ति मात्रै पनि, होइन?
म तपाईँलाई एउटा कुरा के भनौँ भने, म फेरि पनि भन्छु, म कानुनको विद्यार्थी होइन, मिलाएर बोल्दैन अथवा मलाई होइन अडि अल्टेरेम पार्टेम भन्छौँ हामी, यो कानुनको सिद्धान्त, सुनवाई बिना दोषी ठहराइँदैन भनेर भनिन्छ, भन्ने गरिन्छ।
मिलाएर बोल्नुहुन्छ कानुनको विद्यार्थी, बुझ्ने गरेर भनिदिनुहोस्, बुझ्ने गरेर भनिदिनुहोस् खास के हो?
त्यस कारणले गर्दाखेरि अब पार्टीबाट त्यो जे काम कार्यवाही भयो होला भएन होला, मलाई सोध्या पनि छैन, थाहा पनि छैन, मैले चिठी पनि पाएको छैन, पत्र पनि केही पनि थाहा छैन।
ए तपाईँलाई यो विषयमा केही पनि भनेन?
त्यस कारणले गर्दाखेरि अब भयो होला, ठिक छ, अध्यक्षजीलाई ठिक लाग्यो होला, सहयोगी लाग्यो होला, राख्नुभयो होला, सहयोगी लागेन होला, राख्नु भएन होला,
अनि यत्रो प्रजातान्त्रिक पार्टीमा एकपटक सोधिएन पनि तपाईँलाई यो जिम्मेवारीबाट हटाइँदैछ भनेर?
अरू अरू कसैलाई सोधियो होला, मलाई चाहिँ सोधेको छैन।
ए ए तपाईँसम्म कुरा चाहिँ आइपुगेको थियो।
होइन, कुरा पनि आइपुगेको छैन। मलाई त अनलाइनको कुनै साथीहरूले टेलिफोन गरेर भन्नुभयो यस्तो कुरा अरे भनेर, त्यसो भने होला भने मैले अर्थ के भनेर
ए त्यसपछि तपाईँले केही प्रतिक्रिया जनाउनु भएन अथवा त्यो विषयमा अध्यक्षज्यूलाई के सोध्नु भएको छैन? त्यस पछाडि कुराकानी भएको छैन तपाईँसँग?
होइन। अध्यक्षज्यूलाई मैले सोध्नुपर्ने अवस्था परिस्थिति रहेन, किनभनेदेखि मलाई के लाग्छ भने अहिले लोकतन्त्र विधि पद्धति प्रणालीका कुरा, संविधान कार्यान्वयन गर्ने कुरा, त्यत्रो जिम्मेदारीमा पार्टीका शीर्ष मान्छेहरू सरकारमा छन् भने त्यो मैले भनिराख्ने कुरा होइन नि।
त्यो चाहिँ अलिक व्यङ्ग्यात्मक रूपमा भन्नुभयो तपाईँले, अहिले जिम्मेवारीमा छन् उनीहरू भनेपछि तपाईँको पनि जिम्मेवारी त छ नि त, किनभने धेरै लामो समयदेखि सहयोग गर्दै आउनुभयो।
होइन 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 होइन, एकछिन एकछिन एकछिन, तपाईँले जो जति उच्च जिम्मेदारीमा छ नि त्यो त्यति नै बढी जवाबदेही हुनुपर्छ। जो जति जिम्मेदारी, एकछिनलाई मान्नुहोस् अहिले तपाईँ र हामी कुरा गरिराखेका छौँ, बाहिर ढोकामा अर्को साथी बिचरा एउटा कोही चाबी पिउन बसिराखेको होला, अनि उसको जिम्मेदारी यहाँ खोज्ने र यहाँको जिम्मेदारी त्यहाँ खोज्ने हुँदैन नि। जो जति ठुलो हैसियतमा छ उसले उति बढी जिम्मेदारी निर्वाह गर्नुपर्छ। त्यसकारण अब भयो होला, हटायो होला, हटाइएन होला, मलाई थाहा छैन।
तपाईँ पनि कम जिम्मेवारीको मान्छे हुनुहुन्न थियो नि त, किनभने पार्टीमा तपाईँको योगदानको कुरा छ, पार्टी प्रवक्ता भनेपछि त एक किसिमले पार्टीमै पनि पार्टीका कुरा बोल्ने भनेर पनि बुझिन्छ।
होइन, यसो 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 पार्टीको कुरा बोल्ने र पार्टी नेतृत्वमा रहेका, अघि मैले नेपाली काङ्ग्रेस, एमाले र माओवादीको कुरा भनिनँ, पार्टीको कुरा त पार्टीको सैद्धान्तिक कुरा बोल्ने हो। तर त्यसकारणले गर्दाखेरि अब कहिलेकाहीँ तपाईँले गर्नुभएको कुरामा मेरो असहमति हुन सक्छ, कसैको सहमति हुन सक्छ। त्यसै कारणले गर्दा सैद्धान्तिक विचलन भयो कि भएन भन्ने कुराको बारेमा कुरा गर्ने एउटा कुरा हो। अनि अब अमुक मान्छे हिँडेको मलाई बाटै मन पर्दैन भन्यो भने अब त्यो बाटो हिँड्ने कि नहिँड्ने त उसको कुरा हो।
हुन त मैले उहाँहरूलाई सोध्ने प्रश्न हो, तैपनि तपाईँलाई पनि सोध्न मलाई मन लाग्यो के भने तपाईँले पार्टीको सिद्धान्त अनुसार बोल्दाखेरि पनि तपाईँलाई किन हटाउनु पर्यो? पार्टीको सिद्धान्त बाहिर गएर तपाईँले बोल्नु भएको थिएन।
होइन होइन, एकछिन न, होइन, डक्ट्रिन अफ नेसेसिटी भन्छौँ कि हामी फेरि पनि आवश्यकताको सिद्धान्त। अहिले पार्टीको शीर्ष नेतृत्वले डक्ट्रिन अफ नेसेसिटी अन्तर्गत त्यही देख्यो होला, अब भोलि आवश्यक पर्यो भने फेरि होइन अर्कै कुरा देख्छ होला। र त्यसैले एउटा कुरा भन्छ, हेर्नुहोस्, अब हामी हिन्दू राष्ट्रको पक्षधर मान्छे पनि हो, गीतामा भन्छ कि लाभ हानि, मान अपमान, दुःख पीडा जीवनमा जेसुकै परेर आइरहन्छ, अर्जुन तिमी आफ्नो कर्तव्य चाहिँ गरिरहु भन्छ कि। आज सुख हुने बित्तिकै आज मलाई प्रवक्ता बनाइदिएको थियो, ओ म त महान मान्छे भएँ भनेर भुइँमा भाँडा हुने होइन, आज चाहिँ हटाइदिएछ है भने चाहिँ होइन म त खतमै भइगएँ भन्यो भने त लक्ष्यमा पुगिँदैन नि। आइरहन्छ मान अपमान, सुख दुःख, घाम पानी पीडा तपाईँको जीवनमा पनि आउँछ, मेरोमा पनि आउँछ। यसलाई यसरी स्वाभाविक रूपले लिनुपर्छ
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामीसँग वरिष्ठ अधिवक्ता एवं राप्रपा नेपालका नेता विष्णु भट्टराई हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानीलाई फेरि अगाडि बढाउँ। मलाई फेरि त्यो अघि नैको प्रश्नमै फर्किन मन लाग्यो कि यो गणतन्त्रको संविधान चाहिँ कार्यान्वयन गराउने जिम्मेवारी तर संवैधानिक राजतन्त्रमा पुग्ने तपाईँहरूको बाटो,
हो।
अब कि त तपाईँहरू आफ्नो गन्तव्यमा नपुग्ने निश्चित भयो कि भने अहिलेको संविधान कार्यान्वयन नहुने निश्चित भएन?
त्यसो होइन। अङ्ग्रेजीमा एउटा भनाइ छ, if you can not cut his hand then kiss his hand. तपाईँ उसको हात काट्न सक्नुहुन्न भने चुम्बन गर्नुहोस्। त्यसै गरेर विदुर नीतिमा एउटा भनाइ छ, जबसम्म विपक्षी भन्नुहोस्, हुन त त्यहाँ बैरी भन्ने शब्द प्रयोग गरेको छ, म बहुदलीय राज्य व्यवस्थामा बैरी भन्ने शब्द प्रयोग गर्न चाहन्न।
त्यो शब्द प्रयोग नगरौँ।
जबसम्म विपक्षी तपाईँभन्दा बलियो हुन्छ तबसम्म विपक्षीलाई आफ्नो काँधमा बोकेर हिँड्नुहोस्। जुन दिन विपक्षीभन्दा आफू बलियो हुनुहुन्छ त्यस दिन त्यसलाई चाहिँ माटोको घडालाई ढुङ्गामा हानेर, माटोको घैँटोलाई ढुङ्गामा फुटालिदिए जस्तो गरेर फुटालिदिनुहोस्। भने जस्तो अघि मैले तपाईँलाई नेकपा एमालेको उदाहरण दिएँ अहिले। र फेरि अर्को कुरा के भने गणेशजी, संविधान भनेको राज्य सञ्चालनको विधान हो। त्यो विधान शक्ति सन्तुलनका आधारमा चल्छ। अहिले शक्ति सन्तुलन कहाँ छ?
ओहो,
शक्ति सन्तुलन सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा छ, तर जनताको राजकीय सत्ता, जनताको सम्प्रभु सत्ता। त्यसैले जनताको the constitution is the changing mode of society भन्छ। मानिसको धारणा प्रवृत्तिसँग यदि संविधान अगाडि बढेन भने त्यो संविधान परास्त हुन्छ। मैले तीनटा कुरा तपाईँलाई निवेदन गरेँ। त्यस कारणले गर्दा अहिले हामी यो संविधानलाई आउटराइट यसलाई हामी निस्तेज गर्न सक्ने हाम्रो राजनीतिक क्षमता छैन। यसको मतलब हाम्रो राजनीतिक निष्ठा समाप्त भयो भनेको होइन। अघि मैले मनमोहन अधिकारीजीको एकछिन होइन, मैले अघि मनमोहन अधिकारीजीवाला नेकपा एमालेको कुरालाई उदाहरण गरेँ र त्यसै गरेर अहिले तपाईँ त्यसलाई परास्त गर्न सक्नुहुन्न भने अनुपालन गर्नुहोस्।
निष्ठा त समाप्त भयो जस्तो कुरा त अघि नै पनि आइसक्यो।
तर संविधानलाई मान्नु र संविधानलाई समर्थन गर्नु फरक कुरा हो। 30 वर्ष पञ्चायतको संविधान त माने नि काङ्ग्रेस, एमाले र माओवादीले, कोही मान्छे पञ्च भयो, निर्दलीय भयो, भएन। अनि 10 वर्ष त अरू यो नेकपा एमाले, माओवादी अथवा जनमोर्चा, चित्रबहादुर केसीजी लगायतका मान्छेहरूले पनि मान्नुभयो, तिनीहरू राजावादी भए, भएनन्। त्यसैले सरकारमा, संयुक्त सरकारमा बस्ने राज्य सञ्चालनको एउटा त्यो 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 काम कार्यवाही गर्ने सङ्क्रमणकालीन व्यवस्था र तपाईँले लङ लाइफ आफ्नो चाहिँ राजनीतिक पद्धतिलाई गर्ने प्रणाली त्यसलाई एकै ठाउँमा मिसाएर हेर्नु हुँदैन। घरमा तरकारी पकाउनको लागि नुन पनि राखेको हुन्छ, सेतो हुन्छ, चिनी पनि राखेको हुन्छ, सेतो हुन्छ, तर चियामा नुन र तरकारीमा चिनी हाल्यो भने मिल्दैन, दुईटै फरक कुरा पनि राख्नुपर्छ।
तर छुट्याउन त सक्नु पर्यो नि त।
होइन, त्यसैले दुईटै फरक फरक दृष्टिकोणहरूलाई तपाईँले, हामी कानुनमा के भन्छौँ भने दुईटा परस्पर विरोधी धारणा छन् भने तिनीहरूलाई आफ्नो आफ्नो ठाउँमा राख्नुपर्छ, किनभने कहिले कुन काम लाग्छ के ठेगान। त्यस कारणले गर्दाखेरि अहिले यो काम कार्यवाही भएको
जे भए पनि तपाईँहरूको पार्टीभित्रको जुन जुन एजेन्डाहरू छन् ती त अब स्खलित हुँदै जाने खतरा त बढ्यो नि त। त्यसले गर्दाखेरि
हो। त्यसैले एकछिनलाई मान्नुहोस् न, बाटोमा मैले तपाईँ र म सँगै हिँडिराखेका रहेछौँ, अनि त्यहाँबाट त्यो 1000 रुपियाँको नोट कसैले झारेको रहेछ, त्यहाँ पुग्ने बित्तिकै तपाईँलाई चाहिँ हात छेउ आयो, आँखा चिम्लिनु भयो र देख्नु भएन, मलाई चाहिँ केही पनि भएन भनेर मैले टिपेर उठाएँ भने त्यसले गर्दा तपाईँको चाहिँ नजर स्खलन भयो भन्न मिल्दैन। अहिले परिस्थिति त्यही हो के, यसरी बुझ्नुपर्छ।
त्यो नहुन पनि सक्छ, किनभने अहिले त एकजनाको मात्रै भन्दा पनि आम मान्छेले हेरिरहेछन् होइन, जुन जुन मुद्दाहरू राप्रपा नेपालले उठाइरहेको थियो।
हो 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 हो
अब यो संविधान जारी हुने बेलामा हिन्दू राष्ट्रकै विषयमा पनि धेरै सुझावहरू आएका थिए, त्यो सर्लङ्ग भइसकेको कुरा थियो। अब अहिले संविधान जारी भइसके पछाडि सरकारमा जाने लोभले कति त्यो लोभले लाभ गर्नको सट्टा झन् विलापतिर लान्छ कि भन्ने चिन्ता गर्ने मान्छेहरू पनि एक ठाउँमा छन्।
हो, त्यो स्वाभाविक हो, स्वाभाविक हो। र अर्को कुरा के पनि हो भनेदेखि तपाईँले यदि अहिले जुन सरकारमा गएको कारणले गर्दा पार्टीको सैद्धान्तिक आस्थामा निष्ठामा विचलन आयो भन्ने कुरा यदि आम हामीलाई मतदान गर्ने हाम्रा शुभेच्छुक हाम्रा कार्यकर्ता पङ्क्तिहरूमा आयो भने त्यो कार्यकर्ता पङ्क्तिले त्यो शुभेच्छुकले नेतृत्वको बारेमा नयाँ कुरा सोच्ला। त्यस कारणले गर्दा पार्टीको यो जुन विचार हो त्यो विचारलाई तपाईँले बोक्नु भएको छ, तपाईँ मेरो नेता हो, उहाँले बोक्नुहुन्छ, उहाँ मेरो नेता हो। त्यसैले अहिले तुरुन्तै यसलाई रियाक्ट गरिहाल्नुपर्ने अवस्था छैन। भनिन्छ नि, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ।
समयले सही ठाउँमै सुखद ठाउँमै पुर्यायो भने त सुखद नै भयो। यदि होइन भने जस्तो अहिले हामीले अघि पनि चर्चा गऱ्यौँ नि,
भने होइन, भने होइन मित्र, मैले तपाईँलाई अघि नै निवेदन गरेँ।
जस्तो अघि चर्चा हामीले के गर्यौँ भने गणतन्त्रको संविधान यता हाम्रो राज संस्थामा पुग्ने राजतन्त्र ल्याउने हाम्रो चाहिँ पार्टीको लाइन।
हजुर प्लिज। हो हो हजुर,
अब त्यसमै यही अनुसार अगाडि बढ्यो भने त, किनभने तपाईँले भने जस्तो अघि उखानको प्रयोग गरेर पनि भन्नुभएको थियो, केही फाइदा देख्ने बित्तिकै एकपट्टि लाग्ने, त्यो ठिक छ पनि भनेर लाग्ने, पार्टीमा त्यही विचारको मान्छेहरूलाई बढी स्थान पनि दिँदै जाने हो भने वास्तविक रूपमा तपाईँको एजेन्डाहरू त अब सकिनलाई अथवा स्खलित हुनलाई धेरै समय नलाग्ने देखियो क्या परिदृश्य। मैले त्यतातिर सङ्केत गरेँ।
होइन होइन, म तपाईँलाई होइन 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 होइन, मैले होइन, मलाई लाग्छ मैले मेरो कुरा तपाईँलाई राम्ररी राख्न सकिनँ जस्तो लाग्यो मलाई अहिले।
अझै पनि तपाईँहरू निर्धक्क हुनुहुन्छ, ढुक्क छ भन्नुहुन्छ कि तपाईँहरू आफ्नो एजेन्डामा पुग्नुहुन्छ भनेर?
मैले यहाँलाई के कुरा भनिराखेँ भने अहिले पार्टी भन्ने बित्तिकै एउटा राजनीतिक सैद्धान्तिक वैचारिक सङ्गठन हो त्यो।
त्यहाँ बहस हुन्छ, धेरै छलफल हुन्छ, त्यसमा त दुई मत भएन
हो, एकछिन होइन, एकछिन होइन, मैले तपाईँलाई भन्न खोजेँ र त्यो वैचारिक अवधारणासँग सहमत भएर आएका जति मानिसहरू, जति साथीहरू, जनताहरू जे होलान्, भोलि त्यो एजेन्डालाई जसले बोकेर हिँड्छ त्यहीँ जालान्। अहिले नेतृत्वको बारेमा यो प्रश्न उठेको छ भने हुनसक्छ यो कुरालाई हामी सरकारबाट स्टेप डाउन भएर करेक्सन गरौँला, होइन यो अहिले सरकारमा जानुपर्ने र यसकै निरन्तरता अहिले भन्यो नि, नेपाली जनताको संविधान नेपाली जनताको माझमा भन्यो, जनताको संविधान जनताको माझमा चाहिँ भन्ने, त्यो संविधान ल्याएर गणेशजी यहाँ हुनुहुन्छ, विष्णु भट्टराई यहाँ छ, बिचमा चाहिँ फ्याँकिदिने, न तपाईँ टिप्ने न म टिप्ने के। अहिले मधेसको आन्दोलन लगायतका कुराले गर्दा त्यही देखिराखिएको छ भने भोलि जनताले अपनत्व महसुस गरेन भने त्यो सरकार भन्ने कुरा त आज जान्छ, भोलि आउँछ, पर्सि आउँछ, निपर्सि आउँछ।
भइरहेछ त्यही।
त्यसैले गर्दाखेरि हामी पार्टीको सिद्धान्त र निष्ठामा कुनै पनि प्रकारको तलमाथि हुने आदि इत्यादि विचलन हुने कुराको विपक्षमा छौँ र त्यसलाई परिस्थितिले सम्बोधन गर्दै जान्छ। उकालो ओह्रालो त हिँड्दै गर्नुपर्छ नि, हिलो सुकिलो त गर्दै जानुपर्छ।
यस्तै विषयहरूमा तपाईँले कुरा राख्दाखेरि पार्टी प्रवक्ताबाट तपाईँलाई हटाएको प्रसङ्गलाई लिएर मैले धेरै विषय त्यसमा जोड्न खोजेँ मात्रै। अब हामी अगाडि बढौँ।
ठिक छ,
अब यो अहिले राष्ट्रिय परिवेश, राजनीतिक गतिरोध जो भनिन्छ, भारतसँग पनि जोडेर हेरेको छ, हाम्रो मधेस केन्द्रित दलहरूले पनि यसको आन्दोलन गरेका कारणले जिम्मा उनीहरूमा पनि जान्छ भनिरहेछ।
हजुर।
सरकारले यति लामो समय भइसक्दाखेरि पनि समाधान गर्न सकेको थिएन भन्दै गर्दाखेरि नाका सहज भएको हो कि जस्तो देखिया छ, भएको हो कि होइन अझै थाहा छैन। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
म तपाईँलाई एउटा उदाहरण दिएर यो कुरा चाहिँ निवेदन गर्ने अनुमति चाहन्छु, समय के छ थाहा छैन। यदि एउटा सानो बच्चाले मसँग होइन बुवा मलाई चाहिँ कलम दिनुहोस्, म लेख्छु भन्यो भने उसलाई बिचरा क ख एबिसिडी केही छैन, तर केही न केही कापीमा कोर्छ नि, कोर्दै गर्दा त्यो कि बादल जस्तो हुन्छ कि गाई जस्तो हुन्छ। अनि बच्चाले भन्छ कि हेर्नुहोस् बुवा मैले बादल बनाएँ, मैले गाई बनाएँ भन्छ नि। अहिले यो नाकाबन्दी, यो समाधान, यो नसमाधान भन्ने कुरा सरकारको काबु क्षमताको कुराले होइन। राजा महेन्द्रले एउटा गीत अथवा कविता लेख्नु भएको थियो, कोही धनी असाध्य कोही गरिब माग्ने होइन मेरो भन्छिन् सन्तान थरी थरीका। यो संविधान 2072 साल असोज 3 गते लागू हुँदाखेरि काठमाडौँमा अहिलेको सत्तामा बसेको दल राप्रपा नेपाल बाहेक सत्तामा बसेको दल चाहिँ दीपावली मनाइराखेको थियो। अनि कैलालीमा चाहिँ 2 वर्षको बालक यो संविधानको समर्थन र विरोधमा गोली खाएर मरिराखेका थियो। अनि सेन्स अफ ओनरसिप यो संविधानमा कहाँ रह्यो? र फेरि अझै अर्को कुरा चाहिँ म तपाईँलाई के निवेदन गरौँ भने अहिले नाकाबन्दी सजिलो पार्ने र खुकुलो पार्नेमा नि मजबुन जान जाते हैं लिफाफा देखकर भनिन्छ कि तपाईँले संविधान बनाउने बित्तिकै छिमेकीबाट किन नाकाबन्दी हुनु पर्यो? र अहिले दुईटा कुरा संविधान लेखेको मसी सुक्न पाएको छैन। अहिले दुईटा कुरा तपाईँले यो जनसङ्ख्याको प्रतिनिधित्वको कुरा र समानुपातिक समावेशी भन्ने कुरालाई लिएर जे कुरा गर्नुभयो र त्यति गरेपछि नाका खुल्दाखेरि पनि त आखिर इन्डियाले चाहेपछि खुल्ने रहेछ। र फेरि मैले यो कुरा तपाईँलाई किन निवेदन गरिराखेको छु भने म पीडाका साथ भनिराखेको छु यो कुरा। हामीले भर्खरै युक्रेन, क्रिमिया र रसियाको कुरालाई हेरेका छौँ र 62-63 को आन्दोलन पछाडि 2047 को संविधान पनि तपाईँले निलम्बन गर्नुभएको थियो, 2063 को अन्तरिम संविधान पनि आएको थिएन। त्यतिखेर तपाईँले नागरिकता ऐन बनाएर 14 लाख, 20 लाख, 25 लाख सङ्ख्या आफ्नो आफ्नो होला, त्यो नागरिकता बाँड्ने काम गर्नुभयो। र अस्ति तपाईँलाई याद छ, शक्ति बस्नेत गृहमन्त्री अगाडि नेकपा एमालेका साथीहरूले गएर उहाँको नागरिकता कृत्य हो खारेज गरी पाऊँ भनेर भने। आखिर 62-63 को आन्दोलन पछाडि 7 राजनीतिक दल र ए माओवादी लगायतका मान्छेहरूले आन्दोलन गर्दा मधेसवादी दल त आएको थिएन नि। अनि अहिले नागरिकता कृत्य हो भनेर तपाईँ जाँदा सरकारको ताकत छ भने छानबिन गरेर हटाओस् न तपाईँ गर्ने बेलामा। अनि अब सबै उता पारीका मान्छे तपाईँ वारी ल्याउनुहुन्छ भने नेपालीहरू अल्पमतमा आउँछन्। अनि अघि मैले भने कि नेपालको संसदबाटै नेपाली जनता नै अल्पमतमा पऱ्यो भने त्यसलाई आश्चर्य मान्नुपर्ने छैन। अनि अहिले नाका खुलेको कुरामा खुसी हुने भनेदेखि नेपाली जनताको लागि नेपाली जनताका 90% सहभागितामा संविधान बनेको रहेछ। म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, नेकपा एमालेको सभासद राज्यलक्ष्मी गोल्छा भन्ने एकजना सभासदले प्रेस सम्मेलन गरेर भन्नुभयो कि मैले 8 करोड रुपियाँ लगानी गरेर सभासद भएको छु भने नेपाली जनताका 240 जना मान्छेलाई जनताले भोट हाल्ने, 335 जना मान्छे हरेकका खल्ती खल्तीबाट निस्किने। हिजो राजाले बहुदलीय व्यवस्थामा संसदमा 10 जना 15 जना मान्छे मनोनित गर्दा निरङ्कुश हुने, आज 31वटा राजनीतिक दलका नेताहरू एक एक राजा छन्, जनताले चिन्नु परेको छैन, सब समानुपातिक भनेर आएका छन्। अनि त्यो समानुपातिक भएर ती सभासद अहिले जनतामा जान सकेका छैनन्, कुटाइ खाएर फर्केका छन्। अनि भारतले नाका खोलिदियो भनेर खुसी हुने, वाह हामीले कस्तो संविधान बनाएको छौँ, कुन नेपाली जनतालाई प्रतिनिधित्व गरिराखेका छ। अनि नेपाली जनताको संविधान जनताले मान्ने भन्ने, जनताले मानेर के हुँदो रहेछ? आखिर इन्डियाले नमाने त नहुने रहेछ। मलाई याद छ, संविधान मुलुकको जोड्ता है तोड्ता नहीं है भनेर मोदीजीले भाषण गर्नुभएको थियो। अनि मोदीजीले फेरि पनि भाषण गर्नुभएको थियो, म चाहिँ लुम्बिनी जान चाहन्थेँ, भगवान बुद्धको जन्मस्थल हेर्न जान पाइनँ। म जनकपुर जान चाहन्थेँ, सीता माताको दर्शन गर्न पाइनँ भन्दा त्यतिखेर ताली पड्काउनु भयो। अनि संविधान बनाइएगा ऋषि मन से बनाइएगा भन्नुभएको थियो। तर तपाईँले संविधान त बनाउनु भयो, धर्मनिरपेक्ष लेखेर ऋषि मन होइन, येशू मनले, जेसस क्राइस्ट मनले संविधान बनाउनु भयो।
मोदीजीले सङ्केत गर्न खोज्नु भयो भने धर्मकै विषय हो यो।
होइन होइन, उहाँले ऋषि मनले बनाइएका भन्नुभएको थियो र संविधान सभाद्वारा जुन जनताको अभिमत सङ्कलन गर्न गए, हजुर प्लिज,
ठिक छ, त्यो त मैले बुझेँ। हामी समय थोरै भएर मैले प्रसङ्ग धर्मको पनि आइहाल्यो भएर मैले सोधे मात्रै।
हजुर हजुर,
कतिपयले भनिरहेछन् भारतको इन्ट्रेस्टको कुरा गर्दाखेरि धर्मको विषय मुख्य हो भनेर भनिरहेको सन्दर्भलाई जोडेर हेरेको मात्रै मैले।
होइन, तर म भारतको कुरालाई तपाईँ छोडिदिनुहोस् न। तपाईँ आफ्नो हातमा सलाई बोकेर छिमेकीकोमा अगुल्टो खोज्न जाँदै हुनुहुन्छ कि? भन्नुको अर्थ हामीले संविधान सभामा जनताको अभिमत लिँदाखेरि 2 लाख जनताहरूमध्ये तपाईँहरूले यहाँ सुन्नु भएको होला, अरू पनि एङ्कर, अरू पनि पाहुनाहरू आउँदा कुरा गर्नु भएको होला, 2 लाख जनतामध्ये 1,14,000 नेपाली जनताले हिन्दू राष्ट्रको पक्षमा अभिमत दिएका थिए, किन लेख्नु भएन? अनि त्यहाँबाट तपाईँले गाई राष्ट्रिय जनावर भनेर लेख्नुभयो, देश धर्मनिरपेक्ष भन्नुभयो, भोलि राष्ट्रपति क्रिस्चियन भयो र राष्ट्रिय जनावर गाई काटेर आज संविधान दिवस मनाइँदैछ, खाना हो गणेश भट्ट भनेर जानुहुन्छ कि जानुहुन्न? यो परिस्थितिलाई अनि नेपाली जनताको संविधान नेपाली हातमा भन्ने हामी कहाँ छौँ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरामा।
हामी अहिले यही अवस्थामा छौँ।
विचार गरौँ न, हामी यही अवस्थामा छौँ, के गर्ने? त्यसकारणले गर्दाखेरि संविधान राज्य सञ्चालनको विधानमा जुन प्रकारको बेइमानी, ठट्टा र नेपाली जनताको सभ्यता, मूल्य, मान्यता, संस्कृति, हेर्नुहोस्, मान्छेले मासु खाँदा बाख्रै खाँदैन के? तपाईँलाई समाप्त गर्नु पर्यो भनेदेखि यो देशको संस्कृति सभ्यता, जस्तो बाख्रा खाने मासु खाने मान्छेले बाख्रा पाल्छ होला, हुर्काउँछ होला, काट्छ होला, छिल्छ होला, टुक्राउँछ होला, पकाउँछ होला, अनि खान्छ होला नि। तर हेर्नुहोस्, खसी काटेर मासु चाहिँ हुन्छ, तर मासु जोडेर खसी चाहिँ हुँदैन। अहिले मुलुक त्यही हालतमा छ।
हस्, धेरै धन्यवाद।
हवस्, मलाई समय दिनुभयो, मेरा कुरा सुन्नको लागि आम जनतामा कुरा राख्न पाएँ। आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गर्नुभयो, बहुत बहुत धन्यवाद।
हस्, धेरै धन्यवाद फेरि पनि।
हस्, धन्यवाद।
राप्रपा नेपालका नेता वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।